नमस्कार साथीहरू, यहाँहरूलाई नयाँ भिडियोमा हार्दिक स्वागत छ। टक्सार पिखुवा खोला हाइड्रो पावर लिमिटेडले आम सर्वसाधारणको लागि यही वैशाखको 23 गतेदेखि 28 गतेसम्म आइपिओ निष्कासन खुल्ला गरेको थियो। उक्त आइपिओ आज बिहान बाँडफाँड हुँदैछ। यस कम्पनीले निष्कासन गरेको आइपिओबाट कति व्यक्तिले सेयर प्राप्त गर्नुहुनेछ, कति व्यक्तिको हात खाली रहन्छ, अन्तिम दिनसम्म के कति आवेदन पर्यो, 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूलाई के कति नाफा हुन्छ, यस कम्पनीको आइपिओ कहिले बेच्ने, प्रति किता मूल्य कति पुग्न सक्छ लगायतका विषयवस्तु र यस कम्पनीको इपिएस, बुक भ्यालु, सञ्चित नाफा नोक्सानी, दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज के कति पाउँछ लगायतका विषयवस्तु आजको भिडियोमा रहेर यहाँहरूलाई जानकारी गराउनेछु। तपाईहरू पनि प्राथमिक सेयर आइपिओ एफपिओमा लगानी गर्दै आउनु भएको छ र टक्सार पिखुवा खोला हाइड्रो पावरको आइपिओमा तपाईले पनि आवेदन दिनुभएको छ भने तपाईको लागि भिडियो महत्त्वपूर्ण रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि अपडेट तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। यस कम्पनीको आयोजनाको नाम टक्सार पिखुवा खोला जलविद्युत आयोजना, जुन 8 मेगावाटको रहेको छ। कुल लागत 1 अर्ब 88.21 करोड रहेको छ। प्रति मेगावाट लागत अनुमानित रहेको छ यस कम्पनीको 23 करोड 53 लाख रुपैयाँ। प्रति मेगावाट लागत 20 करोडभन्दा न्यून रहेको एकदमै राम्रो मानिन्छ। साधारण लगानी फिर्ता हुने अवधि 9.17 वर्ष र डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 18.37 रहेको देख्न सकिन्छ। टक्सार पिखुवा खोला हाइड्रो पावर लिमिटेडले आफ्नो जारी पुँजी 1 अर्ब 20 करोड रकम बराबरको 35.26% अर्थात् रु 42 करोड 30 लाख 66 हजार 800 रकम बराबरको 100 अङ्कित दरका कुल 42,30,668 किता साधारण सेयर सर्वसाधारणको लागि निष्कासन गर्ने मध्ये स्वीकृत विवरण पत्र मार्फत जारी पुँजीको 10% अर्थात् 12 करोड रकम बराबरको रु 100 अङ्कित दरका 12 लाख किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थायी बसोबास गर्ने बासिन्दा भोजपुर जिल्लाका नागरिकहरूको लागि, त्यसैगरी सार्वजनिक निष्कासन गर्ने सेयरको 10% अर्थात् रु 3 करोड 3 लाख 6 हजार 700 रकम बराबरको 100 अङ्कित दरका 3,03,067 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगार गरिरहेका नेपालीहरूको लागि 5% अर्थात् 1 करोड 51 लाख 53 हजार 300 रकम बराबरको 100 अङ्कित दरका 1,51,533 किता सेयर सामूहिक लगानी कोषको लागि 2%ले हुन आउने रु 60,61,300 रकम बराबरको 100 अङ्कित दरका 60,613 किता सेयर कर्मचारीको लागि बाँडफाँड गरी बाँकी रहेको 25,15,455 किता साधारण सेयर सर्वसाधारणका लागि निष्कासन खुल्ला गरेको थियो। यस कम्पनीको आइपिओमा न्यूनतम 10 र अधिकतम 50,000 किता आवेदन दिन सकिने व्यवस्था रहेको थियो। तपाईहरुले के कति किता आवेदन दिनुभयो कमेन्ट गर्नुहोला। यस कम्पनीको आइपिओमा गोला प्रथा मार्फत नै बाँडफाँड हुने भएको छ। 10 किता आवेदन दिनेले 10 किता पाउने सम्भावना रहन्छ भने 20 किता आवेदन दिने लगानीकर्ताहरूले 11 किता पाउने सम्भावना रहेको छ। 5 जना भाग्यमानी लगानीकर्ताले 11 किता पाउनेछन्। अब हेरौँ यस कम्पनीको इपिएस, बुक भ्यालु, दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज, सञ्चित नाफा नोक्सानी, के कति नाफा हुन्छ लगायतका विषयवस्तु। यस कम्पनीको प्रति सेयर आम्दानी हेर्नुहुन्छ भने जुन वास्तविक 81-82मा माइनसमा रहेको छ, 0.72 इपिएस रहेको छ माइनसमा। पौष मसान्तसम्मको विवरण अनुसार 5.32 रहेको छ र आगामी वर्षहरूमा कम्पनीले केही वृद्धि गर्ने प्रक्षेपित विवरण निष्कासन गरेको छ। त्यसैगरी कम्पनीको प्रति सेयर नेटवर्थ हेर्नुहुन्छ भने वास्तविक 81-82मा 100.76 पैसा रहेको छ।
यसकै आधारमा कम्पनीले दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज पाउनेछ। पौष मसान्तसम्मको विवरणमा 106.08 रहेको छ। आगामी वर्षहरूमा केही वृद्धि गर्ने प्रक्षेपित गरेको छ। सञ्चित नाफा नोक्सानी रु हजारमा हेर्नुहुन्छ भने यस कम्पनीको 81-82मा सञ्चित नाफामा रहेको छ 5,925 रुपैयाँ, जुन रु हजारमा नाफामा रहेको देख्न सकिन्छ। पौष मसान्तसम्मको विवरणमा 47,249.10 रु हजारमा सञ्चित नाफा रहेको छ। कम्पनीको वास्तविक 81-82को विवरण अनुसार इपिएस सामान्य माइनसमा र नेटवर्थ र सञ्चित नाफामा रहेको देख्न सकिन्छ। अब कुरा गरौँ यस कम्पनीको आइपिओ नेप्सेमा सूचीकृत भएर दोस्रो बजारमा कारोबारमा आउँदा कति ओपनिङ रेन्ज पाउँछ न्यूनतम र अधिकतम। कम्पनीको जुन वास्तविक नेटवर्थ रहेको छ 100 रुपैयाँ 76 पैसा, यसकै आधारमा कम्पनीले दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज पाउनेछ। यसरी ओपनिङ रेन्ज पाउँदा कम्पनीले न्यूनतम 100 रुपैयाँदेखि अधिकतम 300 रुपैयाँसम्म ओपनिङ रेन्ज पाउनेछ। यसरी ओपनिङ रेन्ज पाउँदा कम्पनीको पहिलो कारोबार 300मा हुन सक्ने सम्भावना रहेको छ। 300मा ओपन भएको खण्डमा ओपन भएको दिनमा नै 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताको लगानी 3000 पुग्नेछ ओपन भएको दिनमा नै। त्यसभन्दा पछि आइपिओ र्याली कुन लेभलसम्म पुग्न सक्छ भन्दा यस कम्पनीको पनि त्यति धेरै किता नरहेको र बजारमा धेरै सप्लाई नआउने, डिमान्ड धेरै हुने भएकोले प्रति किता मूल्य यस कम्पनीको 1000 भन्दा माथि जान सक्ने अनुमान गर्न सकिन्छ। 1000 लगानी गरेर लगानीकर्ताहरूले यस कम्पनीको आइपिओबाट 10,000देखि 12,000सम्म नाफा लिन सक्ने सम्भावना चाहिँ रहेको छ। त्यसैले तपाईँले आइपिओ र्यालीमा मजाले होल्ड गर्ने, जुन दिन 2-3 लाख किताको सप्लाई आउँछ, सेलिङ आउँछ, त्यस दिन धागावाला क्यान्डल बन्छ भने तपाईँले उक्त दिन तपाईँले यस्तो धागावाला क्यान्डल बनेर तलतिर रेड क्यान्डल बन्छ भने तपाईँले त्यो दिन तपाईँले आइपिओको प्रोफिट बुक गरेर निस्किनु पर्ने हुन्छ। त्यस दिन तपाईँ निस्किनु भयो भने राम्रै नै नाफा लिन सक्नुहुनेछ यस कम्पनीबाट पनि। यस कम्पनीको आइपिओ आज बिहान 9:15 बजे बाँडफाँड हुँदैछ। तपाईँहरूले लाइभ रिजल्ट पनि हेर्न सक्नुहुनेछ। लाइभ रिजल्ट हेर्नको लागि यसै च्यानलमा तपाईँले भिजिट गरेर यस कम्पनीको आइपिओ बाँडफाँडको लाइभ रिजल्ट पनि हेर्न सक्नुहुनेछ। लाइभ रिजल्ट हेर्न च्यानल भिजिट गर्नुहोला। टक्सार पिखुवा खोला हाइड्रो पावरको आइपिओमा अन्तिम दिनसम्म 28,20,388 जनाको आवेदन परेको छ। यस कम्पनीको आइपिओबाट 2,51,544 जनाले 10-10 किताका दरले सेयर प्राप्त गर्नुहुनेछ भने तीमध्येबाटै 5 जना भाग्यमानले थप एक एक किता गरेर 11 किता सेयर प्राप्त गर्नुहुनेछ। यस कम्पनीको आइपिओबाट 25,68,843 जनाको भने हात खाली हुने भएको छ। थोरै व्यक्तिले मात्र यस कम्पनीको सेयर प्राप्त गर्नुहुनेछ, यति धेरैको भने हात खाली हुने भएको छ। टक्सार पिखुवा खोला हाइड्रो पावर लिमिटेडको आइपिओ रिजल्ट अपडेटबारे दिने जानकारी थियो। भिडियो कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईँहरूको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। यस भिडियोबाट छुट्टिन्छु। नमस्कार, धन्यवाद।